निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यति बेला देश दौडामा छौँ। देशका विभिन्न निर्वाचन केन्द्रहरूमा जहाँ आम उम्मेद्वारका एजेन्डा, जनताका प्रश्न सँगसँगै उम्मेद्वारहरू यति बेला घर दैलो र प्रचार प्रसारमा व्यस्त भइरहँदा उम्मेद्वारसँग साक्षात्कार र उम्मेद्वार र जनताले किन अनुमोदन गर्ने सिधा प्रश्न निर्वाचन विशेषमा तपाईँहरूलाई जोडिरहेका छौँ। हामी रूपन्देही आइपुगेका छौँ। रूपन्देहीको 5वटा निर्वाचन क्षेत्रमध्ये यति बेला हामी 3 नम्बर क्षेत्रमा छौँ, जहाँ विभिन्न राजनीतिक दल, नयाँ दल सँगसँगै स्वतन्त्र उम्मेद्वारको लड्को छ र यो क्षेत्रका जनताका समस्या, जनताका प्रश्न र सँगसँगै उम्मेद्वारका एजेन्डा यति बेला चर्चामा छन् र यो क्षेत्र पनि चर्चामा छ। र यति बेला मसँग निर्वाचन विशेषमा संवादका लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हुनुहुन्छ फैज अहमद खाँ। म उहाँसँग निर्वाचन विशेषमा यो संवाद तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। फैज सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
घर दैलोमा व्यस्त हुनुहुन्छ, जनताले के भनिदिनुहुन्छ तपाईँहरूलाई अहिले?
व्यस्त छौँ। जनताले हामीले त अब तपाईँहरूले नै जिताउने भनेर भन्नुभएको छ, एकदम ढुक्क छौँ।
जित्दैमा ढुक्क हुनुहुन्छ। त्यसो भए फैज अहमद खाँलाई रूपन्देही क्षेत्र नम्बर 3 का जनताले किन मत दिने, किन अनुमोदन गर्ने?
फैज अहमद खानलाई किन मत दिने भनेपछि म एउटा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हो र त्यो नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादी लगायत अरू साथीहरू मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यो देशमा एकात्मक शासनदेखि लिएर गणतन्त्रसम्मको जुन सफर छ त्यसमा हाम्रै पार्टीले गरिराखेको छ, गराएको हो र अहिले जुन देश चलिराखेको अवस्था छ त्यो त्यही गणतान्त्रिक सिस्टममा चलिराखेको अवस्था हो र त्यो गणतन्त्रले हरेक वर्गलाई समेटेर यो देशमा दलितलाई जुन छुवाछुतको भेद थियो, मधेसीलाई जसलाई एकदम मधेसको र इन्डियन भन्ने कुरा गर्थ्यो, त्यस्तै मुस्लिम समुदायलाई अलग किसिमले हेर्थ्यो, थारू समुदायलाई हलिया बनाएर राखेको थियो, अरू त्यस्तै त्यस्तै जुन दलितहरूलाई मन्दिरमा जान दिएको थिएन, ती सबका समस्या जो च्यापिएका थिए, तल राखिएका थिए, ती सबका समस्याको हल गर्नको लागि देशमा गणतन्त्र ल्यायो। हाम्रो कमरेड प्रचण्डको नेतृत्वमा आएको गणतन्त्र हो र त्यो गणतन्त्रको आधारमा आएको जसको जसको हाम्रो हक हितको कुरा भएको छ र हक हित हामीले ल्याएका छौँ, त्यो विशेष आधार छ हामीले अहिले जनताले भोट दिने।
अब तपाईँहरूले लिएर आउनुभएको व्यवस्था दाबी गर्नुहोस्, यो व्यवस्था हामीले ल्याएको हो भनेर दाबी गर्नुहुन्छ।
हजुर,
आज सीमान्तकृत वर्ग, पिछडिएका वर्ग, हिजो खुम्चिएका वर्गलाई आज यो हक अधिकारका लागि तत्कालीन नेकपा माओवादीले लडेको या तपाईँले लडेको भन्नुहुन्छ, तर त्यसको संस्थागत गर्न सक्नुभयो या चुक्नुभयो, के लाग्छ?
त्यो तपाईँको प्रश्न एकदम बडा मिठो प्रश्न भयो। हामीले मलाई लाग्छ त्यो ठाउँसम्म पुगेर जुन ठाउँसम्म जुन जनताको लागि हामी लड्यौँ त्यो जनताले नै बुझ्नुपर्ने थियो कि यो पार्टीले हामीलाई यसरी चाहिँ पिसिएको मान्छेलाई माथि उठाएको हो। त्यो जुन बुझ्नुपर्ने जनताहरूको विद्वान जनताहरू हुनुहुन्छ त्यति अलि बुझ्दे जस्तो मलाई लागेको होइन। अर्को कुरा जुन हामीले गर्नुपर्ने, हाम्रा पार्टीका साथीहरूले गर्नुपर्ने र जनता जनतामा जनजनमा गएर जुन बुझाउनु पर्ने कुरा थियो, हामीबाट कमी कमजोरी भएको छ। जुन हामीले हरेक व्यक्तिलाई बुझाउन सकेनौँ कि यो चिज हामीले ल्यायौँ, तपाईँको अधिकार हामीले ल्यायौँ दियौँ भन्ने कुरा अलि बुझाउनमा कमी कमजोरी भएको अवस्था हो। तर पनि अहिले जब हामी फिल्डमा गइराखेको छौँ त्यो कुरा गर्दाखेरि अहिले भनेको तपाईँहरूले नै काम गर्ने हो, तत्कालीन माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीले नै काम गर्ने हो भन्ने जनताबाट बुझिएको छ र जनताहरू अहिले बुझ्नको लागि अगाडि बढिराखेको अवस्था छ, बुझ्ने अवस्थामा हुनुहुन्छ। र कहाँबाट बुझ्न सुरु गर्नुभयो भने जुन अहिले जेनजी आन्दोलन भयो देशमा र त्योभन्दा पहिला हाम्रो पार्टीले भ्रष्टाचारीहरूलाई 32 सिटेको प्रधानमन्त्री र भ्रष्टाचारीलाई कोच्ने काम भयो। अर्काको बैशाखी टेकेर बनेको सरकार थियो, त्यो बैशाखी अर्कोले तानिदियो र हाम्रो सरकार ढल्यो। र हाम्रो सरकार ढलिसकेपछि दुईटा ठुला पार्टीले त्यसमा सरकार बनाएर, त्यो समयमा सरकार बनाएर भ्रष्टाचारीलाई बचाउने कोसिस पनि भयो। त्यसले गर्दा आज के छ भने जनताले त्यो कुरा बुझिराख्नु भएको छ र अहिले जनताले त्यो कुरा बुझ्दा बुझ्दै र माओवादी, तत्कालीन माओवादीले हामीलाई धेरै कुरा दिएको छ भन्ने कुरा अब बल्ल जनताहरूले राम्ररी बुझ्न थालेको अवस्था हो। हामीले बुझाइराखेका पनि छौँ। ठाउँ ठाउँमा जाँदाखेरि तपाईँहरूले यो चिज माओवादीले दियो, तपाईँहरूले अब मद्दत गर्ने कि नगर्ने, तपाईँहरूले भोटै नदिकन दिएको हो। हामी जनयुद्ध लडेर हाम्रा धेरै शहीदहरूको साथीहरूको रगत र पसिनाले बनेको यो गणतन्त्र र तपाईँले पाएको अधिकार, तपाईँले बोल्न पाएको, गर्न पाएको अधिकारहरू जुन छ त्यो सबै तत्कालीन माओवादी नेपाली कम्युनिस्ट पार्टीले दिएको हो। यसमा अब तपाईँहरूले लाग्ने कि नलाग्ने भन्दाखेरि उहाँहरू तपाईँहरू कहाँ हुनुहुन्थ्यो अहिलेसम्म, हामीले धेरै खोजबिन गर्नु पर्थ्यो, गर्नु भएन। हामी तपाईँहरूसँग लाग्छौँ, तपाईँहरूले नै हाम्रो हक हितको लागि काम गर्ने हो र आउने समयमा पनि तपाईँहरूले नै हामीले हेर्ने हो भन्ने कुरा उहाँहरूलाई छ। र यो परिवर्तनकारी पार्टी भनेको यही पार्टी हो, अरू जो आए पनि परिवर्तन गर्न सक्दैनन्।
होइन, कुनै समय 2/3 मत दिएर जनताले तपाईँहरूलाई सत्ता र सरकारको चाबी चुम्पिएका थिए।
चाबी चुम्पेको हो
आज तपाईँहरू कति सिटमा खुम्चिनु भएको छ? जनताका मुद्दा बिर्सिनुभयो सिंहदरबार पुगेपछि?
नै। त्यो के भयो भने हामी जनयुद्ध लड्दाखेरि एउटा युद्धबाट आएका थियौँ र जनताले हामीलाई यो न्यायिक पार्टी हो भनेर त्यति बेला पत्याएका पनि हुन् र सिट
तर मतबाट त त्यसको फिगर हेर्ने हो भने त ग्राफमा दण्डित गरेको देखिन्छ नि तपाईँहरूलाई।
120 सिट हामीलाई जनताले दिएको पनि हो। र यो पार्टी भनेको कस्तो हो भने जनताको लागि लड्ने पार्टी र न्यायको लागि पार्टी हो। तत्कालीन सेनापतिलाई हाम्रो पार्टीले जुन गणतन्त्र विरुद्धको कुरा गर्ने बेलामा हाम्रो पार्टीले कारवाही गर्दाखेरि त्यति बेला पनि हाम्रो पार्टीले नैतिकताको आधारमा राजीनामा दिएको हो, कसैले ढालेको होइन। र त्यो राजीनामा दिँदाखेरि अन्य भयो। र त्यति बेला पनि एउटा अर्को चिज के थियो भने त्यत्रो सिट आउँदा हामीले प्रधानमन्त्री पायौँ र अरू सरकार बनाउने मौका पनि पायौँ। र त्यति बेला मलाई लाग्छ हाम्रा साथीहरू त्यति सत्ता शासनमा
लामो समय बस्न पाउनु भएन।
लागिसकेको पनि हुनुहुन्थ्यो। सत्ता शासन कसरी चलाउने भन्ने कुरामा अलि परिपक्वता पनि नभएको पनि हामीले महसुस गरेछौँ। हाम्रो पार्टीले पनि त्यति बेला महसुस गरेको हो। र हाम्रो कमरेड प्रचण्डले हामीले धेरै सिट पाइसकेको कारणले गर्दा अलि हामीमा दम्भ भयो र हामी जनतामा गएनौँ भन्ने कुरा पनि पटक पटक उहाँले गर्नुभएको सबै जनतालाई थाहा छ। र त्यस कारण जुन तपाईँले भन्नुभयो जनताले फेरि तपाईँहरूले पछारिदिएको हो। र मलाई लाग्छ जनताले त्यति बेला जानी बुझी अब यिनीहरू आए आउन त, तर यिनीहरूले काम गर्न सकेनन् भन्ने पछारेका हुन्। र त्यो काम गर्न नसक्ने कारण पनि हामीले नैतिकताको आधारमा राजीनामा दिँदाखेरि नै त्यस्तो भएको हो। अरू त्यस्तो जस्तो खासै जनताको लागि हामीले काम नगर्ने र हामीले नहेर्ने भएको होइन। र अब फेरि हामी लाइनमा छौँ, राम्रो छ सबै थोक अहिले जनताले बुझिसकेको छ। यो देश जलाउने को हो, यो देश बचाउने को हो जनताले बुझिराखेको छ। परिवर्तन गर्ने को हो, परिवर्तन कसले यो देशमा ल्यायो र अहिले परिवर्तन गर्न सक्ने को हो भनेर जनताले बुझिराखेको छ।
यसमा एउटा चिज जोड्छु क्या मैले, फैसल, जनताका बिचमा जाँदै हुनुहुन्छ होइन, जनतालाई अब चाहिँ साँचो बोलौँ क्या, धेरै भयो।
हजुर हजुर, एकदम एकदम भयो
मैले यो माओवादीलाई मात्र दोष लगाएको छैन, हरेक राजनीतिक दलप्रतिको वितृष्णा हो जेनजी आन्दोलन हो कि होइन भन्नुहोस् त?
छैन हो
युवा पुस्तामा देखिएको, चाहे काङ्ग्रेस, चाहे एमाले होस्, चाहे तत्कालीन माओवादी या नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे अरू नै कुनै नहोस्, तर माओवादी त 62-63 पछि सबैभन्दा बढी सरकारमा बसेको, अझ भनौँ सरकारको चाबी छ नि, कसलाई दिने भनेर त्यो निर्णायक तहमा रहेको पार्टी हो।
हजुर हजुर ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो। यो विशेषता भनेको हाम्रो कमरेड प्रचण्डमा छ, सबैलाई मिलाउन सक्ने र सबैलाई एक ठाउँमा खडा गर्न सक्ने क्षमता उहाँमा छ। त्यो कुरा परिणाम
तर त्यसको परिणाम या त्यसको जस माओवादीले लिन सक्यो त, तपाईँहरूको पार्टीले लिन सक्यो त?
सुन्नु न, त्यसमा के छ भनेपछि हाम्रो पार्टी बहुमतमा आएन, हाम्रो मत त्यति ठुलो मत थिएन कि जुन हामीले आफ्नै तरिकाले गर्न सक्ने। र त्यति बेला के भयो भने हाम्रो सानो पार्टी हुँदाहुँदै पनि प्रधानमन्त्री हाम्रो, अनि अर्काको बैशाखी टेकेर अर्कालाई साथमा लिएर हिँडेको हाम्रो पार्टी, हामीले राम्रो काम गर्ने बेलामा तुरुन्तै खुट्टा तानिदिने। जस्तै अहिले तपाईँले लिन सक्नुहुन्छ, यो देशमा यो विध्वंस हुनुभन्दा पहिला हाम्रो 32 सिटे पार्टीले सरकार चलाइराखेको अवस्था थियो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र नारायण काजी श्रेष्ठ गृहमन्त्री। तत्कालीन समयमा देशको ठुलो शक्तिलाई जेलमा हाल्ने बेलामा जब जेलमा हालियो त्यति बेला रातारात सरकार गिराइयो। यो सबै जनतालाई थाहा छ, सबै जनताले बुझेको कुरो हो। तपाईँहरूले पनि अब पत्रकारितामा सबै थोक बुझेको कुरा, जानेको कुरा हो, यसमा कसैले केही भन्नु पर्दैन। अब चाबी त हाम्रो हातमा आयो, हामीले गर्न खोज्ने बेलामा त्यो चाबी के गरियो, थुतियो। अनि हामी त त्यो बैशाखीबाट चलेको सरकार थियो, बैशाखीबाट ढल्यो। अर्को जसले सरकार चलायो उसले भ्रष्टाचार ल्यायो, भ्रष्टाचारलाई बचाउने कोसिस गर्यो र त्यो भ्रष्टाचारलाई बचाउने कोसिस गर्ने समयमा जेनजीको आन्दोलन भयो। कारण के भयो भने यिनीले अब भ्रष्टाचार धेरै देशमा गर्ने भयो, अब टिक्ने अवस्था छैन, यिनीहरूलाई हटाउनै पर्छ भनेर जेनजीको आन्दोलन भयो। त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। अब हामीले चाबी लिँदा लिँदै नगरेको हो कि हाम्रो चाबी हुँदा हुँदै गर्दा गर्दै खोस दिएको हो, तपाईँहरूले त्यो कुरा जनतालाई बुझाउनु पर्यो र आम जनमानसमा, आम जनतामा मैले पनि यो कुरा भन्न चाहन्छु।
भनेको सच्चिएर बुझेर जनताको जनभावना अनुसार नेपाली कम्युनिस्ट पार्टी अहिले जनताको बिचमा गएको छ भन्नुहोस्।
सच्चेको त पहिलेदेखि सच्चेको छ। हाम्रो पार्टी त यसै जनताको लागि मरिमेटे गरेको छ, कतिको शहीद र बलिदान दिएको छ, शहीद भएका छन्। जनताको लागि त हामीले गरेको गरेछौँ, त्यो जनताले बुझिदिनु पऱ्यो। हामीले जनताको लागि गरेछौँ। एउटा अर्को पार्टी आउँछ, हामी परिवर्तनकारी भन्छ होइन। अब पत्ता लाग्छ कि यहाँ पुरै कतिवटा अदालतमा मुद्दा चलिराखेको छ।
त्यो त नयाँको लहर छ नि त अहिले त।
बरु सुन्नुहोस् न, नयाँ भनेको को हो पहिला सुन्नुहोस्। अर्को कुरा, भ्रष्टाचार गरेको छ, साग र यो ठेलामा बेच्ने, साग बेच्ने, यो हाम्रो मकै बेच्ने साथीहरूको जुन सानो सानो पैसा त्यहाँ जम्मा गरेको रासोपा होइन, रासोपा मैले किन भन्ने हो र रासोपा भनेपछि मैले पार्टीको किन विरोध गर्ने, जनता यसै सबैले थाहा सहकारीकोमा लागेको मुद्दा सबै ठाउँमा लागेको मुद्दा छ।
खुलेरै भन्नुहोस् न, रासोपाका सभापति रवि लामिछाने सहकारीको लागेको मुद्दा त यहाँ भैरवमा पनि त हो नि, यही त हो।
अनि त्यो पैसा कसको हो भने तपाईँ धनीमनी मान्छेको होइन, एउटा गरिब दुखी जसको लागि हाम्रो पार्टी लडेको छ, जसको लागि जसलाई हाम्रो पार्टीले उठाएर कुर्सीमा बसाल्न खोजेको छ, जसको हक हितको लागि हाम्रो पार्टी लडेको छ, त्यसलाई चाहिँ उसले ठगेर आज चाहिँ देशभरिमा पुरा माहौल बनाउँदै हुनिराखेको छ। त्यही हाम्रो जनताको पैसा, खुन पसिना बगाएको पैसा, जसले आफ्नो बच्चा बच्चीको पढाउने पैसा राखेको थियो, जसले आफ्नो औषधिको लागि ल्याएर जम्मा गरेको थियो, कुनै बेला मलाई काम लाग्छ, तिनलाई सताएर अहिले देशमा पुरा देशभरिमा चाहिँ भ्रष्टाचार गरेर देशभरिमा घुम्ने र म भ्रष्टाचारी होइन भन्ने। र मैले आह्वान गर्न चाहन्छु जनतालाई कि यो परिवर्तनकारी भनेको को हो भन्ने जनताले बुझ्नु पर्यो। परिवर्तनकारी भनेको त हामी हो के, कसैले कुनै जति देर धाक लगाए पनि परिवर्तनकारी तत्कालीन माओवादी र अहिले नेपाली कम्युनिस्ट पार्टी भन्दा परिवर्तनकारी को छ? अर्को नयाँ कुरा गर्नुभयो, हामीभन्दा नयाँ के छ? कमरेड प्रचण्डले अनि सबै साथीहरूलाई, माधव कुमार नेपाल सहितका ठुलै साथीहरूलाई, सबै कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा ल्याएर उभ्याउनु भएको छ। त्यो क्षमता उहाँमा पनि छ र एक ठाउँमा ल्याएर उभ्याएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ भनेपछि त अब झन् नयाँ हामी भयौँ।
भनेको जित्नेमा या चाहिँ बहुमत ल्याउनेमा ढुक्क हुनुहुन्छ तपाईँहरू।
पुरानो हामी त यहाँबाट जितिसकेछौँ, यहाँबाट हामी जितिसकेछौँ।
यहाँबाट
देशभरिको त जुन चहल पहल छ त्यो तपाईँलाई थाहै छ, ठुलो पार्टी बनिसक्यो, सबैले विश्वासको आधार यही छ, यसैले परिवर्तन ल्याएको, यसैले गर्छ भन्ने जुन नेपालभरिमा छ त्यो सधैँ छ। यहाँको
चुनावपछि त फुट्नुहुन्न नि,
किन फुट्ने हो र?
होइन? बारम्बार फुट्ने जुट्ने त भइरहेको छ नि त तपाईँहरूको फेरि त्यो।
यस्तो छ, यो गणतन्त्र ल्याएको हाम्रै पार्टीले हो कि सबै गणतन्त्र खुल्ला छ, जो जहाँ मन लाग्छ त्यहाँ बसोस्, जे मन लाग्छ त्यो गरोस्, त्यसको लागि ल्याएको हो नि। सबैले समेटेर ए चुप चुप भन्ने होइन के यो पार्टी, यो गर गर भन्ने पार्टी हो।
हजुर,
मन खोलेर गर, जे गर्न मन लाग्छ त्यो गर, आएर मिल्न मन लाग्छ भने मिल, एक ठाउँमा बसेर काम गरौँला, होइन तपाईँलाई मन पर्दैन मबाट चित्त दुख्छ भने फेरि बाँडेर एउटा घरमा बसेको 5 जना दाजुभाइ एउटै आमा बाउले जन्माएको छोराछोरी त अलग हुन्छन्, आमा बाउलाई अलग गरिदिन्छन्। यो भोलि अलग भयो भने के ठुलो कुरो भयो भनेको? अलग हुने र
जनताका लागि अलग भयो हुन्थ्यो नि त, कुर्सीका लागि अलग भएर बिग्रियो नि त कुरो।
कुर्सीको लागि अलग भएको होइन, कुर्सीको लागि अलग भएको भए एक्लै माधव कुमार सरलाई अलग लडाउँथ्यो, अनि के भन्छ प्रचण्ड कमरेड अलग लड्नुहुन्थ्यो, मैले उहाँले म प्रधानमन्त्री पाउँछु भन्नुहुन्थ्यो, उहाँले म प्रधानमन्त्री पाउँछु भन्नुहुन्थ्यो। यो त जनताको लागि एकमुष्ट एक ठाउँ आएको हो नि, ल जुटौँ जनताको काम गरौँ भनेर आएको हो।
तर भोलि कुर्सीको लागि चाहिँ फेरि फुट्ने क्रम देखिया छ क्या।
ए सर केही त्यो त्यस्तो
74मा पनि भएको होइन त तपाईँहरूलाई? जनताले करिब करिब 2/3 मत दियो भने त्यतिखेर केपी ओली प्रचण्ड वाम चाहिँ ठुलो वाम शक्ति बन्यो भनेर सन्देश दियो भने तपाईँहरूले नडाप्नुहोस् के जनतालाई अब।
केही पनि छैन। त्यस्तो त्यो गणतन्त्र ल्याएको त त्यसैको लागि हो नि, सबैले हक हित पाउनु पर्यो, सबैले आफ्नो हिसाबले गर्न पर्यो, गणतन्त्र त्यसैको लागि हो। जसलाई मन परेन या हामी यसै बसेर चित्त बुझेन, अंशबन्डा घरमा किन हुन्छ? अंशबन्डा हुने भनेको त अब चित्त बुझेन, अर्को छोरा उतर जान्छ, मैले कमाएर उसलाई किन खुवाउने भनेर गइदिन्छ। त यो त गणतन्त्र ल्याएको यसैको लागि हो नि, खुल्ला छ, जो जहाँ जान पाउँछ। तर अहिले के भएको छ भने सबैलाई मिलाएर हामी देशको लागि काम गरौँ, अनि देशलाई काम गरेपछि यो देश बन्छ भन्नको लागि ल्याएको हो र सबैलाई थाहा छ।
हजुर,
अर्को कुरो तपाईँले भन्दा भन्दै मैले त्यहाँ अलिकति के जेनजीको आन्दोलनपछि देशलाई बाहिरी शक्तिले जलाइदियो अनि देश ध्वस्त भयो होइन।
त्यो कुरामा मैले अघिको कुरामा जोड्न चाहेँ। देश ध्वस्त भयो, यो देश ध्वस्त पार्ने पार्टी जसले देश ध्वस्त पार्यो अनि तत्कालीन फेरि सरकार बनाएर हामी अब जनताको लागि काम गर्छौँ, हामीलाई केही सिट चाहिन्न, यो निर्वाचन गराउँछौँ भनेर निर्वाचन गराउनु भयो। त्यसमा जेनजीको आन्दोलनको निष्कर्ष खोइ त? जेनजीको आन्दोलनको निष्कर्ष त के थियो? प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
प्रधानमन्त्री।
अनि त्यो यो जुन सरकार बन्यो, यो सरकारले गर्यो त त्यो जेनजीको आन्दोलन गर्यो, उसको समर्थन गर्यो? सुन्नुहोस्, त्यो समर्थन गरेन। तर हाम्रो पार्टी प्रचण्ड कमरेडले पुरानै यो माग त हाम्रो पुरानो माग हो नि त, अनि हाम्रो पुरानो माग हुँदाहुँदै त्यो जेनजीलाई समर्थन गर्नुभयो, ल यो माग एकदम राम्रो भनेर जेनजीलाई समर्थन पनि गर्नुभयो।
हो।
देशको अर्कोले जलाइदियो। अनि त्यसपछि अहिले जुन यो जुन सरकार चलिराखेको छ, सरकार चलिराखेको सरकारमा हाम्रा धेरै साथीहरू जानुभयो अनि तिनी सबै रासोपामा गयो, अहिले चुनाव लडिराखेको छ। यदि अलिकति नैतिकता हुन्थ्यो भने यो सरकार चलाएर चुनाव गराएर उहाँहरू साथ अलग बस्नुहुन्थ्यो। यसको मतलब त्यसले के देखाउँछ भने सबै रासोपाको चाल हो, यो देश जलाउने रासोपा हो। जुन अघि तपाईँले मैले नाम खोलेको थिएन, तपाईँले खोल्न भन्नुभयो, यो देश जलाउने यदि रासोपा होइन भने प्रधानमन्त्रीको छेउछाउमा मन्त्रालय लिन आउने अनि त्यसपछि रासोपामा गएर उ गर्ने चुनाव लड्ने भनेको त सिधा देखाइराखेको छ नि त देश कसले जलायो भनेर। यो मान जनमानसमा मैले, आम जनमानसमा मैले आह्वान गर्न चाहन्छु, बच्नुहोस् तपाईँहरू, अझै पनि यो देशलाई बचाउने कोसिस गर्नुहोस्। यो देशलाई बचाउने भनेको नेपाली कम्युनिस्ट पार्टी हो, भ्रष्टाचारीलाई कोच्ने नेपाली कम्युनिस्ट पार्टी हो। यो तपाईँहरूले जनमानसमा पनि यो टेलिभिजनबाट आह्वान गर्नुहोस् र मैले पनि आह्वान गर्छु, तपाईँहरू अझै यो देश बचाउनलाई नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनुहोस्। अवश्य नै यो देश हाम्रो प्रचण्ड कमरेडको नेतृत्वमा यो देश राम्रो बन्नेछ, यो मैले यहीँबाट वादा गर्छु र म प्रतिबद्ध छु यो ठाउँ बनाउँथे।
अब यो 3 नम्बर क्षेत्रको कुरा गरौँ न थोरै।
हजुर हजुर,
के छ यहाँ? धेरै चिजहरू तपाईँको चाहिँ विकासका कुराहरू हुन बाँकी छन् होला होइन?
धेरै बाँकी छ, धेरै बाँकी छ।
तपाईँले 3 नम्बर क्षेत्रको आफ्नो क्षेत्रमा भोलि अनुमोदन भएर संसदको यात्रा तय गर्नुभयो भने चाहिँ यो क्षेत्रको विकासका लागि हुन त 3 तहका सरकार छन्, यो पनि फेरि तपाईँले ल्याएको दाबी गर्नुहुन्छ होइन, यो व्यवस्था होइन भने यसको यहाँको विकासका लागि चाहिँ तपाईँहरूसँग के छ मास्टर प्लान तपाईँसँग?
हजुर, तीन तहका सरकार ल्याएको, एकदम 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 ल्याएकै हो। अब यहाँको विकासको लागि त मास्टर प्लान, अब बजेट छुट्याउने कुरोहरू जुन देशमा छन् त्यो अहिले के भइसकेको छ भने पहिला पहाडी क्षेत्रमा मात्रै हुन्थ्यो भने अहिले सबै क्षेत्रमा विकास भइरहेको छ। गाउँ पहाड र तराई पहाड र हिमाल सबै ठाउँमा विकास भइरहेको छ, हाम्रै सिस्टम हो त्यो। अर्को कुरो यो क्षेत्र नम्बर 3 को कुरो गर्दाखेरि सबभन्दा अहिले आवश्यक भएको यो हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट छ, एकदम त्यसलाई चलाउनु पर्ने अवस्था छ। यो चल्यो भने यहाँका उद्योगी व्यापारीहरूले र यहाँदेखि देश विदेशसम्मको सर्किट, बुद्ध सर्किट जुट्यो भने यो ठाउँको पनि विकास हुन्छ र यो देशमा पुरा चहल पहल हुन्छ। यो एयरपोर्ट चलाउने बित्तिकै हामीले यहाँ हजारौँ युवाहरूले रोजगार दिन सकिन्छ, होटलहरू यहाँका चल्छन्, व्यवसाय चल्छ, राम्रो चल्छ। त्यसकारण बुद्ध सर्किटबाट यो इन्टरनेसनल एयरपोर्ट पहिला जोड्ने अनि त्यसपछि अरू हाम्रै गौतम बुद्ध जन्मस्थल पनि भाग्यवश हाम्रै जिल्लामा छ, त्यसलाई पनि राम्रो बनाउने, त्यो हाम्रो चाहिँ माथिबाटै पहल गरेर यसलाई कसरी छिटोभन्दा छिटो बनाएर अगाडि बढाउन सकिन्छ र पर्यटक भित्राउने किसिमको काम गर्न सकिन्छ। पर्यटक भित्रै न होटल व्यवसाय यहाँको चल्यो र एयरपोर्ट चल्यो भने मलाई लाग्छ अरू मुद्दाहरू चाहिँ साना मुद्दाहरू हुन्, ती चाहिँ फेरि एकाएक एक लाइनमा आइहाल्छन्, त्यसमा कुनै त्यस्तो समस्या छैन।
हजुर, अन्त्यमा यहाँका मतदातालाई तपाईँको अपिल के छ?
यहाँको मतदातालाई मैले अपिल गर्न के चाहन्छु भने यो देशमा एकात्मक शासनदेखि गणतन्त्र ल्याएको हाम्रै पार्टीले हो र सबैको हकहितको लागि तल बसेको मान्छेलाई माथि उठाउने, भुइँमा बसेको माथि उठाउने, दलितलाई कुर्सीमा बसाल्ने, महिलाको अधिकार 33% ल्याउने, अब 52% मागिराखेको हाम्रो माग हो। यी सबै कुराहरू, यो देशमा लोड सेडिङ हटाउने, यी सबै कामहरू त हामीले गरेरै देखाएका छौँ त। त्यसकारण र परिवर्तन पनि हामीले गरेको हो। अब देशमा परिवर्तन चाहिन्छ भने हामीले परिवर्तन गर्न तयार छौँ। आम जनसमुदाय मैले के अनुरोध गर्न छु भने नेपाली कम्युनिस्ट पार्टीलाई तारा चिन्हमा हालेर भोट हालेर तपाईँहरूले जिताउनुहोस्। यसको लागि हामी प्रतिबद्ध छौँ, देश बनाउँछौँ, जसरी पनि बनाउँछौँ, परिवर्तन हामीले गर्छौँ, परिवर्तन हामीले नै गर्छौँ, जेनजीको माग पुरा गर्छौँ।
हस्, शुभकामना तपाईँलाई।
धन्यवाद, नमस्कार।
हस्, शुभकामना। दर्शकवृन्द, हामीसँग रूपन्देही क्षेत्र नम्बर 3 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार फैज अहमद खाँ हुनुहुन्थ्यो। हामीले उहाँसँग उहाँको पार्टी र उहाँको चुनावी एजेन्डा सँगसँगै क्षेत्र नम्बर 3 का समस्यालाई केन्द्रमा राखेर निर्वाचन विशेषमा उहाँसँगको संवादलाई तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।